हाम्रो बाइबलको महाकाव्य यात्रामा फेरि स्वागत छ। हामी यस महान कथालाई अन्वेषण गर्दै आएका छौँ जुन पवित्र आत्माद्वारा प्रेरित भई हजारौं वर्षसम्म विभिन्न व्यक्तिहरूले लेखेका थिए। तर सम्झनुहोस्, यो सबै एउटै कथा हो। परमेश्वरको प्रेम, उद्धार र पृथ्वीलाई उहाँलाई प्रेम गर्ने र उहाँसँग हिँड्ने मानिसहरूले भरिदिने चाहनाको कथा। हामी उत्पत्तिबाट सुरु गर्यौं, जहाँ सबै कुराको सुरुवात भयो। त्यसपछि हामी अय्यूबतर्फ सानो मोड लियौं, जहाँ हामी एक व्यक्तिको विश्वास र पीडासँगको सङ्घर्षमा गहिराईसम्म पस्यौं। अब हामी उत्पत्तिमा जहाँ रोकिएका थियौं त्यहीँबाट अघि बढ्दै प्रस्थानको पुस्तकतर्फ जाँदैछौँ। हामी अय्यूबको व्यक्तिगत कथाबाट बाहिर निस्केर परमेश्वरको आफ्ना मानिसहरूका लागि रहेको ठूलो योजनालाई हेर्दैछौँ, जसमा प्रस्थान, गन्ती, व्यवस्था र लेवी पुस्तकहरू समावेश छन्। तर जब हामी अय्यूबबाट प्रस्थानतर्फ सर्नेछौँ, त्यहाँ एउटा महत्त्वपूर्ण सत्य छ जसलाई हामीले सम्झनुपर्छ। परमेश्वर सधैँ काम गरिरहनुहुन्छ, चाहे हामीले उहाँलाई देख्न सकौँ वा नसकौँ। अय्यूबमा हामीले यो सत्यलाई एक व्यक्तिको जीवनमा प्रकट भएको देख्यौँ। प्रस्थानमा हामी यसलाई अझ ठूलो स्तरमा देख्नेछौँ। अब हामी प्रस्थान 1:1-11 प्रवेश गरौँ। यसले उत्पत्तिमा जहाँ हामी रोकिएका थियौँ त्यहीँबाट हामीलाई सम्झाउने काम गर्छ। यी इस्राएलका छोराहरूका नामहरू हुन् जो याकूबसँगै आफ्ना परिवारसहित मिश्र गए: रुबेन, सिमोन, लेवी र यहुदा, इस्साकार, जबुलुन र बिन्यामिन, दान र नप्ताली, गाद र आसेर। याकूबका सन्तानहरूको सङ्ख्या जम्मा 70 थियो। वचनले भन्छ कि युसुफ पहिले मिश्रमा थियो। याद छ युसुफलाई? त्यो रङ्गीचङ्गी कोट लगाउने व्यक्ति जसले अन्ततः मिश्रलाई अनिकालबाट बचाएको थियो। खैर, त्यसपछि धेरै समय बितिसकेको छ। पाठले हामीलाई भन्छ, अब युसुफ, उनका सबै दाजुभाइहरू र त्यो पुस्ताका सबै मानिसहरू बितिसके, तर इस्राएलीहरू अत्यन्तै फलदायी भए। उनीहरू धेरै गुणा बढे, सङ्ख्यामा वृद्धि भए र यति धेरै भए कि देश उनीहरूबाट भरियो। यो त अचम्मको खबर हो। परमेश्वरले अब्राहमलाई दिनुभएको बाचा उनका सन्तानहरू ताराहरू जत्तिकै धेरै हुनेछन् पूरा हुँदैछ। तर यहाँबाट परिस्थिति मोडिन थाल्छ। अचानक मिश्रमा इस्राएलीहरूले बिताइरहेको आशिषपूर्ण जीवन नाटकीय रूपमा परिवर्तन हुन लागेको छ। नयाँ फिरौनले इस्राएलीहरूलाई खतरा रूपमा देख्छन् र तिनीहरूलाई दास बनाउने निर्णय गर्छन्। यो आशिषबाट कष्टतर्फको परिवर्तनले तपाईलाई अय्यूबको कथाको सम्झना गराउन सक्छ। एक दिन अय्यूब आफ्नो जीवनको सबैभन्दा राम्रो समय बिताइरहेका थिए र पछि गएर सबै कुरा टुटफुट भयो। इस्राएलीहरू पनि यस्तै केही भोग्न लागेका छन्, तर यो राष्ट्रिय स्तरमा हुनेछ। मैले जीवनमा यति धेरै समय बिताइसकेको छु कि मलाई थाहा छ, बाइबलको यो विषयवस्तु केवल हजारौं वर्ष पहिले भएको कुरा मात्र होइन, जुन त्यसपछि कहिल्यै दोहोरिएको छैन। यो कथा हरेक पुस्तामा धेरै पटक लेखिएको छ। म आफ्नो जीवनको एउटा समय सम्झन्छु जब यो लेखिएको थियो। 10 वर्षसम्म युवा सुसमाचार प्रचारकको रूपमा परमेश्वरको सेवा गरेपछि उहाँले मलाई जर्मनीमा एउटा चर्चको पास्टर बन्न बोलाउनुभयो। हामीले चर्चमा परमेश्वरको अपार आशिष देख्यौँ। हामी आइतबार बिहान मात्र एउटा सेवा सञ्चालन गर्ने अवस्थाबाट धेरै सेवा गर्न थाल्यौँ अनि आइतबार बेलुकीको सेवा उच्च विद्यालयको व्यायामशाला सार्यौँ। धेरै मानिसहरू ख्रिस्टतर्फ आएर आफ्नो विश्वासमा बढे। हामी अत्यन्तै सफल भइरहेका थियौँ। परमेश्वरले आशिष दिनुभयो। सबै कुरा निकै राम्रो देखिन्थ्यो। तर एक रात मैले मेरो छोराको कोठाबाट केही आवाज सुने। म हेर्न गएँ कि के भइरहेको छ। ऊ झट्का खाइरहेको थियो। मैले श्रीमतीलाई चिच्याएँ। हामी दुवै उसको झट्का रोक्न प्रयास गर्यौं, तर सकिएन। हामीले प्रार्थना गर्यौं। उसलाई झट्का लागिरहन्थ्यो। मैले उसलाई तुरुन्तै अस्पताल लिएर गएँ। त्यो रात हाम्रो जीवन पूर्ण रूपमा उल्टियो।
एकै क्षणमा हामी पहाडको चुचुरोबाट पीडाको अँध्यारो घाटीमा खस्यौँ। अन्ततः हामी हाम्रो छोराको उपचारका लागि जर्मनी छोडेर अमेरिका फर्किन बाध्य भयौँ। परमेश्वरले उसलाई निको पार्नुभयो। तर त्यो गहिरो हृदयको उपचार देख्नु अघि परमेश्वरले मेरो श्रीमती र मेरो जीवनमा केही काम गर्नुहुन्थ्यो। त्यस्ता क्षणहरूमा यो सोच्न सजिलो हुन्छ, परमेश्वर यस सबैमा कहाँ हुनुहुन्छ? तर कुरा के छ भने परमेश्वर पर्दा पछाडि काम गरिरहनु भएको थियो। त्यो सङ्कटले हामीलाई नयाँ तरिकाले परमेश्वरमा निर्भर रहन बाध्य बनायो। जब सबै कुरा टुट्दै गएको जस्तो देखिन्थ्यो, तब उहाँमाथि विश्वास गर्न सिकायो। अन्ततः हामी अझ बलियो भयौँ, अझ गहिरो विश्वासका साथ र परमेश्वरको निष्ठाप्रति अझ स्पष्ट बुझाइका साथ बाहिर निस्कियौँ। यही कुरा हामी अब प्रस्थानमा खुल्दै गएको देख्न गइरहेका छौँ। इस्राएलीहरूका लागि अवस्था कठिन हुन गइरहेको छ। परमेश्वर अनुपस्थित हुनुहुन्न। उहाँले एक महान को लागि मञ्च तयार गर्दै हुनुहुन्छ। उहाँको शक्ति र प्रेमको प्रदर्शनको तयारी गरिरहनु भएको छ। जब हामी अय्यूबबाट प्रस्थानतर्फ सर्दैछौँ, हामी व्यक्तिगत कथाबाट राष्ट्रिय कथातर्फ, कविताबाट ऐतिहासिक वर्णनतर्फ परिवर्तन गर्दैछौँ। तर मुख्य विषयवस्तुहरू उस्तै रहन्छन्। परमेश्वरको सार्वभौमिकता, दुःखको यथार्थता र परीक्षामा विश्वासको शक्ति। अय्यूबमा हामीले देख्यौँ कसरी एक व्यक्तिको विश्वास दुःखको माध्यमबाट परीक्षण गरियो र बलियो बनाइयो। प्रस्थानमा हामी देख्नेछौँ कसरी सम्पूर्ण राष्ट्रको विश्वास उत्पीडनको भट्टीमा निर्माण गरिन्छ। हामी परमेश्वरले कसरी एक अगुवा मोशालाई उठाउनुहुन्छ, ठिक त्यस्तै जसरी उहाँले युसुफलाई आफ्ना मानिसहरूलाई मार्गदर्शन गर्न उठाउनु भएको थियो, त्यसको साक्षी बन्नेछौँ। त्यसैले हामी यस परिवर्तनबाट के सिक्न सक्छौँ? यहाँ केही व्यावहारिक बुँदाहरू छन्। परमेश्वरका प्रतिज्ञाहरूको कुनै समाप्ति मिति हुँदैन। इस्राएलीहरू अब अँध्यारो समयको सामना गर्न लागेका छन्। परमेश्वरले अब्राहम, इसहाक र याकुबलाई दिनुभएको प्रतिज्ञाहरू बिर्सनु भएको छैन। जब जीवन कठिन बन्छ, परमेश्वरका प्रतिज्ञाहरूलाई मजबुतीसाथ समात्नुहोस्। तिनीहरू अझै पनि प्रभावी छन् र विश्वास चुनौतीहरू मार्फत बढ्छ। अय्यूबको विश्वास उनका परीक्षाहरू मार्फत अझ गहिरो भयो। इस्राएलीहरूको विश्वास मिश्रमा बिताएको समयद्वारा आकार लिनेछ। हाम्रो विश्वास केवल सहजतामा होइन, कठिनाइमा पनि बढ्छ। त्यसैले जब तपाईँ कठिन समयको सामना गर्नुहुन्छ, तिनलाई आत्मिक वृद्धिको अवसरको रूपमा हेर्नुहोस्। जब हामी प्रस्थानमा गहिराईमा जान्छौँ, परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने कुरामा ध्यान दिनुहोस्, ठूलो चित्रमा पनि र व्यक्तिगत जीवनहरूमा पनि। उहाँ छुटकाराको एक सुन्दर कथा बुन्दै हुनुहुन्छ र अचम्मको कुरा, उहाँ हामी प्रत्येकलाई त्यसको हिस्सा बन्न निमन्त्रणा गर्नुहुन्छ।